ल अफ इन्डेसिस पढ्न गइरहेका छौँ, जसलाई एक्सपोनेन्सियल रुल पनि भनिन्छ। जस्तै law of indices, law of indices number 1 मा हाम्रो के छ? प्रोडक्ट ल छ। प्रोडक्ट ल, प्रोडक्ट लले के भन्छ भने ए को पावर m into ए को पावर n छ भने यो ए को पावर m plus n हुन्छ भनेर भन्छ। अब यो इक्जाम्पल हामी केही पछि गरौँला। दोस्रो नम्बरमा हाम्रो के छ? कोसेन्ट ल छ। कोसेन्ट ल। अब यो लले के भन्छ भने ए को पावर m by ए को पावर n छ भने यसलाई ए को पावर m minus n लेख्न मिल्छ, तर कब? जब a not equal to 0 छ। यदि यहाँ इक्वल टु 0 हुन थाल्यो भने यो 0 बाई 0 अनडिफाइन्ड भइहाल्छ। यो हुनु भएन, त्यही भएर a not equal to 0 हुँदाखेरि ए को पावर m by ए को पावर n छ भने a m ए को पावर m minus n लेख्न मिल्छ। Number 3, power of a power law. Power of a power law. अब यो लले के भन्छ भने ए को पावर m n छ भने ए को पावर m into ए को पावर n लेख्न मिल्छ भन्छ। यसलाई अब अल्जेब्रिक टर्ममा हामी छुट्टै पछि सोलुसनहरू गर्छौँ। 4 नम्बरमा के भन्छ? Power of a product law. Power of a product law. Product law. Power of a product लले के भन्छ भने इन्टु बी को पावर एम छ भने हामीले यसलाई एएम इन्टु बी को पावर एम पनि लेख्न मिल्छ। यो अल्जेब्रिक पछि सोलुसनहरू गरौँला हामी। 5 मा हाम्रो के छ? Power of a quotient law. Power of a quotient law. यो लले के भन्छ भने ए को पावर बाई बी को पावर एम छ भने ए को पावर एम बाई बी को पावर एम लेख्न मिल्छ भन्छ। कब? जब b not equal to 0 छ। अब बी इक्वल टु 0 भयो भने ए को पावर जति भए पनि बी इक्वल टु 0 छ भने यो अनडिफाइन्ड भइहाल्छ। यस्तो कुराहरू हामीले धेरै विचार गर्नुपर्ने हुन्छ। अब सिक्समा हाम्रो के छ? सिक्समा हाम्रो के छ भने zero exponent law. Zero exponent